हामी त एउटा खोजेको नि, एउटा नेपाल यस्तो देश होस् कि सबै जनताले होइन नेपाल छोडेर आफ्नो मातृभूमि छोडेर परदेशमा गएर होइन रोजगारी गर्न जानु नपरोस् क्या। 2 रुपियाँ भए पनि यिनै रोजगारी होस्, आफ्नो परिवारसँग बस्न पाओस्, हरेक सेक्टरमा भनौँ न तपाईँको राम्रो होस् क्या, तपाईँको भ्रष्टाचारी नहोस्।
ट्याङ्की
ट्याङ्की अहिले यहाँ छैन, आउनेवाला छ।
यो आन्दोलन चाहिँ के को भन्नुहोस् त?
यो ट्याङ्कर र हडताल ड्राइभरहरूको उनीहरूको अहिले वार्ता भइरहेछ। एकछिनपछि
सरकारी सम्पत्ति भनेको कसैले मन
ल यो लाइनमा ठिकाना पर्छ अहिले एकछिन। यसको नि त्यही है।
हजुर
होइन, मिडिया आउँदाखेरि लुक्नु पर्ने हो, देखाउनु।
ल हेर्नुहोस् 17 है, तपाईँले चित्त बुझ्यो।
हजुर।
ल अब डिजलमा हेर्नुहोस्।
दर्शकवृन्द, यतिखेर हामी पुल्चोक स्थित साझा पेट्रोल पम्पमा उपस्थित भएका छौँ। यहाँनिर केही समय अगाडिदेखि पेट्रोल नपाउने, पेट्रोल छैन भनेर स्थानीयवासी जो भेहिकल चलाउनुहुन्छ उहाँहरू पेट्रोलको लाइनमा बस्नु भएको छ भन्ने खबर आइसकेपछि यहाँ अवस्था के छ त, यहाँ पेट्रोल छ छैन, के छ, स्थानीय लाइनमा बसेका छन् छैनन् भन्ने विषयमा हामीले जानकारी लिनलाई यहाँ उपस्थित भएका छन्। तर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यहाँनिर पेट्रोल पम्प छ, अगाडि बोर्ड टाँगिएको छ यहाँ पेट्रोल छैन भनेर। यहाँ जो काम गर्नुहुन्छ उहाँहरू पनि हुनुहुन्न, तर यहाँको बाहिर चाहिँ स्थानीयहरू लाइनबद्ध भएर बस्नु भएको छ पेट्रोल पाइन्छ कि भन्ने आशामा। आखिरी के कारणले चाहिँ पेट्रोल पाइरहेको छैन, कारण के हो, किन हो, यो विषयमा सरकारको ध्यान आकर्षण गएको छ छैन? एकजना भाइले त अघि मलाई भेट्दा बोल्न त चाहनु भएन, उहाँले भन्दै हुनुहुन्थ्यो अहिलेको जमानामा गाडी कुदाइन्छ, बाइक कुदाइन्छ, मेरो त इक्जामै छुट्यो नि भन्दै हुनुहुन्थ्यो। यहाँ पेट्रोल नभएर कतिको इक्जाम छुटिरहेछ, कतिको व्यवसाय चौपट भएको छ, समयमा पुग्नुपर्ने ठाउँमा पुगिराख्नु भएको छैन। आखिरी सरकार किन मूक दर्शक भएर बसिरहेछ? यो विषयमा सरकारले कसरी समन्वय गर्छ र कसरी अगाडि बढ्छ यो हेर्न बाँकी नै छ।
पेट्रोल नपाएर उसमा अहिले पनि तपाईँको निलै छ, हेर्नुहोस् लाइनमा बसिरहेको छु होइन, लगभग 2 देखि 3 घन्टादेखि यहाँ फेरि यस्तो सूचना छ, फेरि सबै प्राइभेट सेक्टरहरू तपाईँको।
तपाईँ कहाँदेखि आउनु भएको थियो?
म थापेखालदेखि हजुर,
भनेपछि तपाईँले यो अहिले त दुई चारवटा पेट्रोल पम्प बन्द पनि भइसक्यो हुन्छ।
2-4 पेट्रोल पम्प भन्दा कि अलमोस्ट प्राइभेट सेक्टरहरू होइन तपाईँको उता चाबेलदेखि होइन हरेक सेक्टरहरूमा बन्द भएकै छ।
यो यस्तो पेट्रोल नपाउँदा अहिले त भेहिकल भनेर त एकदम नेसेसरी जस्तै भएको छ नि त।
हजुर,
यो भेहिकलहरू नपाउँदा, पेट्रोलहरू नहुँदाखेरि चाहिँ कतिको यसले जनताले सास्ती पाउनुपर्छ भन्नु?
यो त अभियसली देख्नुहुन्छ त, हरेक दिनको दैनिक क्रियाकलाप गरेर गरिराख्ने वर्गहरू छौँ हामी अहिले। विकासशील मुलुक देशमा यस्तो हुनु भनेको त धेरै नै गाह्रो हो क्या। तपाईँको दैनिक गुजारा काम गर्ने कोही अब पठाउ गरिरहेछन्, अहिले इन्डिया गरेर खाइरहेछन्, कोही के गरेर खाइरहेछन्। हरेक दिनको आवश्यक पर्ने पेट्रोल भनेको त 24 घन्टा खोल्नु पर्ने हो। विदेशतिर हेर्नुहोस् त, तपाईँको पेट्रोल भनेको 24 our service हुन्छ। नेपालमा हेर्नुहोस् त, प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर खोलेका छन्, ती बिदाको दिनमा पनि बन्द हुन्छ। यही हो सुविधा, जनताको लागि दिएको सुविधा यही हो। यही गणतन्त्र यही लिएर आएका हुन् माओवादीले, यही लिएको हुन् एमाले काङ्ग्रेसले, यही हो। ल भन्नुहोस् त, अहिले हरेक युवाहरूले यही कारणले गर्दा विदेश जान बाध्य बनाएको छन् यी नेताहरूले, यही कारणले गर्दा हुन्। हेर्नुहोस् रोजगारी छ, टावर खोलेको बनाएको छन्, हेर्नुहोस् एउटा रोजगारीको राम्रो समिति, एउटा विकासको योजना छैन, व्यापार व्यवसाय चौपट भएको छ। हेर्नुहोस् सबै सेक्टर खत्तम भएको समय पनि अहिले पनि केही रोजीरोटी गरेर पठाउ गरेर खाइरहेको व्यक्तिहरूको लागि पनि यो तपाईँको पेट्रोल पम्पहरू यसरी बन्द हुनु यो के होला त? यो भन्नुहोस्, यो भित्रभित्र मिलो मात्रै होइन, हेर्नुहोस् कमिसन खेल हो यो सबै,
भनेपछि नयाँ पार्टी पुरानो पार्टी जुनै आए पनि
केही हुनेवाला छैन। हेर्नुहोस् कुनै पनि भिजन पनि छैन, केही पनि छैन, बस कोही भाषण मात्रै गर्ने, कुरा मात्रै गर्ने, कोही बोल्नै नसक्ने। जो एउटा वर्ग छन् ती वर्गहरूको एउटा दल छन् जुन 46 सालदेखि भन्दै थिए, हामी त सानै थियौँ होला, अहिले हामी बुझ्दै गर्दाखेरि राजनीति भनेको अब गणतन्त्र लिएर आयो भन्ने छ नि, के पनि होइन, यो उनीहरूको लागि मात्रै हो, यो जनताको लागि केही पनि छैन। हेर्नुहोस्
यदि तपाईँको आवाज माथिसम्म सुनिन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
हामी त एउटा खोजेको नि, एउटा नेपाल यस्तो देश होस् कि सबै जनताले होइन नेपाल छोडेर आफ्नो मातृभूमि छोडेर परदेशमा गएर होइन रोजगारी गर्न जानु नपरोस् क्या। 2 रुपियाँ भए पनि यिनै रोजगारी होस्, आफ्नो परिवारसँग बस्न पाओस्, हरेक सेक्टरमा भनौँ न तपाईँको राम्रो होस् क्या, तपाईँको भ्रष्टाचारी नहोस्, काम भनेको गर्नु पऱ्यो। व्यापारीले विभिन्न ठाउँमा कर तिर्नु परेन, एउटा ठाउँमा निश्चित ठाउँमा कर तिर्ने, त्यसले सहुलियत तरिकाले व्यवसाय गर्ने कर्जा दिने। यहाँ त बिना धितो नभइकन कर्जा पाइँदैन। हेर्नुहोस् यो तरिका हुन्छ। म केही गर्छु भन्दाखेरि तपाईँको धितो खोजेको छ, जबकि म आम नेपाली जनता हो नि त यहाँको, मेरो त 3 पुस्ते छ नि त, भोलिको दिन उसले कर्जा तिर्न 3 पुस्तेको हरेक काम रोक्का होस् न, त्यो तरिकाले कर्जा दिन सक्नु पऱ्यो नि। यहाँ त ऊ चाहिएको छ, धितो चाहिएको छ, 2 लाख रुपियाँ ब्याङ्कमा छ धितो, अहिले ब्याङ्कमा कति अर्ब जम्मा भएको छ अरे, के भ्यालु त्यो जनताको? आम जनताले छोएको छ त्यसले? त्यो माथि वर्गका मान्छेहरूलाई यस्ता रौनियार हुन्छ, कान्तिपुरकाहरू छ नि, यिनीहरू ठुल्ठुलो वर्गहरूलाई मात्रै छोएको छ भने हामी चाहिँ आम मानिसले केही छोएको पनि छैन, छुँदा पनि छुँदैन। हेर्नुहोस्, यति विदेशमा हुन्छ कि हुने भइदिएको होइन, के गर्न मन छ भन्ने कुरो भने युवा वर्ग एउटा लाग्नु पऱ्यो क्या। यो पार्टीहरूको झोले बनेर, पार्टीमा बनेर, पार्टीको टेन्डर खाएर बसेर त्यो एउटा वर्ग छ नि, त्यो वर्गहरू पनि आउनु पऱ्यो यहाँ आम मानिसको लागि।
यो तेल नआउने मेन कसले गर्दाखेरि चाहिँ नआएको भन्नु तपाईँ चालकहरूको लागि दोष दिनुहुन्छ कि यता सरकारलाई?
होइन, यो त सिस्टमले हो, सिस्टम हो क्या। सिस्टम तपाईँको नियम कानुन राम्रो छैन भने तपाईँको यो बारम्बार यो भइरहन्छ क्या। यो कसरी आरोप प्रत्यारोप लाउने भन्दा पनि एउटा नीति निर्देशन राम्रो हुनु पऱ्यो क्या। तपाईँको गभर्मेन्ट सही हुनु पऱ्यो, गभर्मेन्ट सबभन्दा ठुलो कुरा हेर्नुहोस्, गभर्मेन्ट दक्ष छ, राम्रो छ, सुलभ छ भने तपाईँको यो जनता, यो जुन काम गर्ने व्यवसायहरू छ नि, उनीहरू पनि के गर्न सक्नुहुन्छ।
कसले राम्रो
अहिले तपाईँको यो सबै सेक्टरमा गएर आर्मी पचालित गरेर गर्नुहोस् होइन, सबले पेट्रोल दिन तयार हुन्छ यहाँ, सक्छ त्यो सरकारले?
अनि सरकारीमा चाहिँ आइरहेको छ अझै पनि, प्राइभेटमा ठ्याप यहाँ आउँदैछ रहेछ
खै त सरकार खै त हेर्नुहोस्, खै अहिले कतिखेर आउँछ, हामी कति दुःख पाउनु त भने पसिना हेर्नुहोस्।
होइन, प्राइभेटमा चाहिँ किन ठ्याप्पै छ नि त, यसको चाहिँ के होला?
त्यही त भने यो देश चलाएको माफियाहरूले हो क्या। यो सरकार त के हो, सरकार एउटा सरकार मात्रै भन्ने हो, गठबन्धन गरिरहेको छ, तपाईँको एउटा स्थिर सरकार भएको छैन। अहिले हरेक साल कुर्सी चेन्ज भइरहेछ, कोही ऊ आउँछ, ऊ आउँछ, ऊ आउँछ, नयाँ वर्ग आउँछ, नयाँले गरौँ भन्ने हो छैन क्या यहाँ। यहाँ त अबको भिजन भनेको तपाईँको 84को भन्ने नारा पनि लगाइरहेछन्, पुराना पार्टीहरू त्यस्तै छन् हेर्नुहोस्, सबै त्यो सत्तामा गएपछि हो क्या। त्यही भएर के पनि यसमा यहाँ
भन्छ सबैलाई सत्ता मात्र चाहिएको छ भन्नु।
चाहिएकै छ सत्ता, सत्ता चाहिएको छ, आफ्नो मान्छेहरू ठाउँमा राखेका छन्, गरिरहेका छन्, खाएका छन्, उनीहरूको मान्छे ठाउँमा गएको छन्। अहिले हरेक नेताहरू हेर्नुहोस्, कहाँ बच्चाहरू कहाँ छन् भन्नुहोस्, कहाँ पढेका छन्
अस्ट्रेलिया अमेरिका।
हो। अनि तपाईँ अवश्य थाहा छ त, त्यो विषयमा लाउनुहोस् क्या, गर्नुहोस् क्या तपाईँहरू, त्यो हुनु पऱ्यो क्या यहाँ। उनीहरूको बच्चा सोमिङ वाग्लेको तपाईँको बच्चा अमेरिकामा छ, उनीहरूको सेटल छ, ऊ यहाँ राजनीति गरेर के फाइदा हो? उसले त के नेपाल के हो र भने के पनि होइन। हरेक वर्गका मान्छेहरूका ठाउँमा गएका छन्। तपाईँहरू जस्तो आम हामी जनताहरूले चाहिँ दुःख पाइरहेको छौँ क्या। एउटा मेडिकलमा जाउँ, एउटा हस्पिटलमा जाउँ न।
अनि तपाईँहरूले बोलिदिनु भएन भने त झन् कन्सेप्ट हुन्छ नि त सर, यसरी भित्रै बसेर भित्रै बसिदिनु हो भने पेट्रोल होइन आदि
खोलेर देखाउँछु भने यता यहाँ सरले होइन, फेरि झ्याप्पै गएर भित्र लुकिहाल्नु।
तपाईँले अब ट्याङ्कीमा
त्यही त हामीलाई क्लियर हुन्छ नि सर, देखायो भने।
देखाइदिनु न, देखाइदिनु हो भने तपाईँहरूको प्रतिको भ्रम पनि क्लियर हुन्छ, देखाइदिनु। उहाँहरू पनि स्टोरका फर्किनुहुन्छ, यहाँ यत्रो भिडै हुन्न। अहिले हामी आएछौँ, भरे अर्को फेरि आउँछ।
खोजी गर्ने थिएन होइन, हामीले कर तिरेर आउने हो नि त।
नभएपछि हामी
यो पेट्रोल डिजलहरू तिमीहरूको जागिर पनि त्यसरी आउने हो, के अरे सबैको उसबाट आउने हो नि त।
होइन सर, खोलेर देखाइदिनु न।
नत्र पुरै बाइक भित्र छिराएर
नल्याउला नि, भएको चाहिँ दिनु पर्यो।
ट्राफिक सरहरूलाई पनि सिकाएर भरम छरेर यहाँ तेल छर्ने जाउ जाउ भन्न लगाएर पुरै यहाँ जाम गर्छ भने
त्यसो होइन कि लाइनमा लगाउनु पर्यो। त्यहाँ सबै ठाउँमा लाइनमा बसिरहेछ।
तपाईँ कहाँबाट आउनुभयो?
यो म चाहिँ नखिचौँ अहिले।
ट्याङ्कीको चाहिँ
ट्याङ्की अहिले यहाँ छैन, आउनेवाला छ।
यो आन्दोलन चाहिँ के को भन्नुहोस् त?
यो ट्याङ्कर र हडताल ड्राइभरहरूको उनीहरूको अहिले वार्ता भइरहेछ, एकछिनपछि।
सरकारी सम्पत्ति भनेको कसैले मन परी गर्न पाउने, कसैले
ए त तपाईँ चुप लाग्नु,
ल ठिक छ, छैन भने केही छैन।
हेर्न पनि नपाउने।
हेर्न नपाउने भन्ने कुरै छैन, किन नपाउने?
उहाँ बस्नु न, लाइनमा
किन नदेखाएको
लाइनमा हाम्रो पनि आवाज
होइन, के नपाउने भन्ने छैन,
7 बजीदेखि हामीले 5 घन्टा भयो देखाउ देखाउ भने
लाइनमा बस्न दिनु न,
हेर्न नपाउने भन्ने छैन।
लाइनमा बस्न दिनु न, लाइनमा बस्न दिनु न।
ल ल ल
ल आउँछ I think sir.
ल खै मलाई देखाइदिनु न त, म हेरेर आइदिन्छु।
त्यही त उहाँलाई हेर्छ, लाइनमा बस्नु दिनु पऱ्यो हो नि त।
ल
ल जानुहोस् न।
फेरि तपाईँ यो सम्बन्धी ज्ञान भएको हुनु पर्यो।
देखाउनुहोस्। मिडिया भनेको ज्ञान नभइकन आउँदैन के,
यिनीहरू त
अलिअलि ज्ञान त जोसँग पनि हुन्छ यार।
तलबको लागि मात्र जागिर खाने, जे भने त्यही।
यो तेलकै स्पेसल ल्याउनु पऱ्यो क्या, मिडिया पनि हो, यस्तो नै हुन्छ र।
अब त्यो पेट्रोल पम्पमा काम गर्ने मान्छेलाई पो ज्ञान हुन्छ।
सबैजना आउनुहोस् त, सबैजना दुई चारजना मात्रै आउनुहोस् त।
ठिक छ,
तपाईँ आउनुहोस्, तपाईँ अगाडि,
दुई चारजना जानु,
सबैको
सबजना आउनु न, दुई तिनजना
सबै नआउनु त, दुई तिन अरू नआउनुहोस् त। हेलो
ठिक छ, बस चारजना भए पुगिहाल्यो, म पत्रकार हुनुहुन्छ, पुगिहाल्यो।
ए बाउ त रड लिएर त डेड स्टक हुन्छ क्या, डेड स्टक भन्नुहुन्छ होइन, यसको लिस्टमा जतिसम्म पाइप गाडेको हुन्छ त्यहाँसँग मात्रै ताने हुन्छ क्या।
हजुर हजुर,
जस्तो यसको चाहिँ लगभग 14 अथवा 15मा हुन्छ कि यो चाहिँ डिजल यो डिजलको यता हुन्छ, यो 17, यो 18मा हुनुपर्छ है।
ड्राई यो पेट्रोल यो पट 18
ल नम्बर यसको डेड स्टक 18, 18 भनेको
तपाईँहरूले बाँड्दाखेरि चाहिँ
यतिसम्म मात्रै तान्छ।
उसले तान्ने 18
जान्छ
6 17 17 हजुर।
पुरै हालेकै
तपाईँ नि हाल्नु न।
तपाईँ हाल्नुहोस् त, तपाईँ हो र भने तपाईँ
ल
अनि देखाउनु पर्यो नि हामीलाई क्लियर। किन 7 बजीदेखि हामीले देखाउ देखाउ भनेको छ।
तपाईँलाई 7 बजी हामीले बस भनेकै होइन त।
देखाऊ भने हो नि त, हामीले क्लियर हुन्छ भने हो नि त।
ल ल भयो, चुप लाग्नु।
झगडा नगर्नु न,
बिहानदेखि नै हो कि कुरा
ए त्यसो गर्नुहुन्न, के गरे त? हाम्रो ट्याङ्की छेडियो भने तपाईँले गर्नुहुन्छ?
खाली हाल्नु है।
बल्मी चाहिँ गर्ने कुरो हो र यो।
होइन, ठिक छ, तपाईँ पनि आरामले गर्नु।
हेर्न त पायो नि, कसैको प्राइभेट बाउको सम्पत्ति हो यो, किन थर्काउनुहुन्छ?
तपाईँ चुप लाग्नुहोस्, तपाईँ चर्को शब्द नबोल्नुहोस् न।
चर्को सर्को तपाईँले यता 7 निकालेको थियो आफूले गर्दाखेरि, अहिले 8 निक्ल्यो।
ए बिचाको होइन होइन, 17 18, मैले होइन 18 भनेको छु।
होइन होइन, 18 भन्नुभएको छ।
ल भयो, ल यता आउनुहोस्।
कसको पैसाले जागिर खानु भएको छ तपाईँहरू?
ल यता आउनुहोस् है। यो हेर्नुहोस्, यसको 16 हुनुपर्छ है, है 15 16मा हुनुपर्छ। ल भयो भयो, चुप लाग्यो।
मै हो, मै हो।
ल भयो नि।
हेर्नुहोस् 17 है, तपाईँले भयो।
हजुर, अब भयो नि त।
अब हेर्नुहोस् है, आउँछ हेर्नुहोस्। ल ल ल ल होइन, अब अर्को हेर्नु।
अब यो लफडा नगर्नु भन्नु न त सरहरूलाई पनि।
ल हेर्नु, पन्पल यो लाइनमा ठिक गरेर पर्खिहाल्यो एकछिन। यसको नि त्यही है।
हजुर
होइन मिडिया, होइन मिडिया आउँदाखेरि किन लुक्नु पर्यो त?
ल हेर्नुहोस् 17 है,
देखाउनु।
हजुर
तपाईँले चित्त बुझ्यो। ल अब डिजलमा हेर्नुहोस्,
म यता यो
यो पेट्रोलको है, डिजलको है।
हजुर,
यो अब यो एउटा ट्याङ्की मात्रै छ डिजलको। ए हेऱ्यो, यो चाहिँ डाइस्टेक तपाईँको 10 अझै 9मै आइसक्यो। कुरो ल 310 हुन पनि 9मै आइसक्यो।
10 हुनु पर्यो नि त।
ल भयो, अब चित्त बुझ्यो होइन होला। ल
ल अब भनिदिनु।
अब भनिदिनु कुरो के हो भने अहिले वार्ता भइरह, वार्ता मिल्यो भने तेल आउँछ, नत्र भने आज 9000 अहिले पठाउनेवाला छ लोड गरेर, अरू आउँदैन अहिले। ल कति बजे भन्नु नि होइन, उनीहरूले जहिले पठाए तपाईँ हामी ट्याङ्की लुकाउने हो र, तपाईँ यहाँ देखिहाल्छ नि, तपाईँ लाइनमा बस्नु।